स्वास्थ्य चौकीमा जाने भने जहाँ सिटामोल बाहेक अरू केही पाइँदैन भन्ने चाहिँ यो आरोप छ नि।
तत्कालै अब एम्बुलेन्सको सुविधा भइदिए हाम्रो सुत्केरी तत्कालै समय ठाउँमा पुग्थ्यो र राम्रोसँग सेवा पाउँथ्यो।
दिनमा कति बिरामी आउनुहुन्छ यहाँ सेवा लिन?
दिनमा त 8-10जना, अब सिजन अनुसार हुन्छ। अब सिजन अहिले खासै
भनेपछि बिरामी हुने सिजन चाहिँ कहिले रहेछ नि? अब चाहिँ राज्यले कस्तो खालको नीति नियम ल्याउनुपर्छ, स्वास्थ्यमा चाहिँ के कुराको सुधार गर्नुपर्छ, स्वास्थ्य चाहिँ कस्तो खालको हुनुपर्छ?
डोज अनुसार दियो भने हाम्रो औषधि लगभग 2-3 महिनामा नै सिद्धिन्छ क्या हाम्रो।
2-3 महिनामै सकिन्छ।
सकिन्छ, त्यो डोज अनुसार हामीले दिन सकेका छैनौँ।
नमस्कार, यति बेला म पखना स्वास्थ्य चौकी प्रमुखसँग विशेष गरी अहिले स्वास्थ्य सम्बन्धीका कुराहरू यहाँहरूका बिचमा जोड्दैछु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
दिनभरिको अफिसको काम र नागरिकको सेवामा खटिनु भएको छ 26 वर्षदेखि।
हजुर।
यो तपाईँको 26 वर्षको अनुभवले के भन्छ, अबको स्वास्थ्य कस्तो हुनुपर्छ, कस्ता कस्ता खालका बिरामीहरूलाई चाहिँ तपाईँहरूले उपचार गर्नुभएको छ अहिलेसम्म?
हाम्रो त अब यो स्वास्थ्य चौकी हो, सामान्य उपचार हुन्छ र अब हाम्रो सबभन्दा समस्या भनेको हाम्रो डेलिभरी हुन्छ। डेलिभरी पनि अब कहिलेकाहीँ जटिल पनि काम गर्दा जटिल समस्या पनि हुनसक्छ। त्यस बेला हामीले रिफर गर्नुपर्ने हुन्छ सामान्य। अब हामीले त अब स्वास्थ्य कार्यालय दैलेखमै पठाउँछौँ।
तपाईँले यहाँबाट रिफर गरेर कुन ठाउँ पठाउनुहुन्छ? हजुर,
त्यसको लागि अब तत्कालै अब एम्बुलेन्सको सुविधा भइदिए हाम्रो सुत्केरी तत्कालै समय ठाउँमा पुग्थ्यो र राम्रोसँग सेवा पाउँथ्यो। र अहिलेसम्म त त्यस्तो आमाको समस्या केही पनि भएको छैन। समस्या मातृ मृत्यु यो ठाउँमा जो 26 वर्षसम्म काम गर्दाखेरि त्यस्तो समस्या हामीले भएको छैन र आफ्नो कार्य अवधिभर त्यस्तो पनि म देख्न चाहन्न र जस मैले भगवान्सँग प्रार्थना गरिरहेको छु।
भनेपछि अहिले विशेष गरी यो स्वास्थ्यमा समस्या भनेको एम्बुलेन्सको छ पहिलो कुरा, अनि रिफर गर्नलाई चाहिँ एम्बुलेन्सको अभाव छ।
हजुर, रिफर गर्नलाई हामीलाई गाह्रो भइरहेको छ।
अर्को कुरा, स्वास्थ्यमा औषधिहरू भने अनुसार उपलब्ध छ या छैन?
औषधि त हाम्रो खास 6 महिना मात्रै पर्याप्त, डोज अनुसार दियौँ भने 6 महिना पुग्छ, 6 महिनामा पुग्दैन, हामीलाई त्यो समस्या भइरहेको छ औषधिको।
हजुर, कति प्रकारको औषधिहरू अहिले तपाईँहरूले दिने गर्नुभएको छ?
हामीले 98 प्रकारको औषधिमा छ, कोही कोही औषधिहरू अपुग छ हामीसँग, नत्र अब हाम्रो खास 98 प्रकारको औषधिको हाम्रो
98 प्रकारको औषधि तपाईँहरूले खास दिनुपर्ने हो, त्यसमा पनि कतिपय औषधिहरू अझै उपलब्ध छैन।
दुई चारवटा औषधि छैन।
पखनाथमा स्वास्थ्य चौकीमा अर्को एउटा आरोप लाग्ने गरेको कुरा के हो भने, पखनाथमा स्वास्थ्य चौकीमा जाने भने जहाँ सिटामोल बाहेक अरू केही पाइँदैन भन्ने चाहिँ यो आरोप छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो सिटामोल भन्ने त अब हाम्रो टाउको दुख्ने, अब यो अब टाउको दुख्ने, अब ज्वरो आउने सबै त्यही काम गर्छ क्या सिटामोल, एन्टिपाइरेटिक, एनाल्जेसिक गर्छ। त्यही भएर हामीले अब सिटामोलले सामान्य टाउको दुख्ने सिटामोल दिन्छौँ, अब ज्वरो आए सिटामोल दिन्छौँ, शरीर दुख्ने सिटामोल दिन्छौँ। तर अब सामान्य उपचारको लागि पर्छ, नत्र अब त्यो जटिल समस्या भयो भने अब एन्टिबायोटिक छ हामीसँग, अब एमोक्सीहरू छ, कोटिम छ, सिप्रो छ, हामीले त्यस्तो दिन्छौँ।
भनेपछि खास बिरामी नै त्यही प्रकारको आएर तपाईँहरूले सिटामोल मात्रै दिनुभएको हो भन्ने कुरा बुझ्नु पर्यो।
सामान्य उपचारमा सामान्य सिटामोल दिन्छौँ। अब पछिसम्म 2-3 पछि फलोअपमा आउँदाखेरि अब भएन भने अरू पनि दिन्छौँ एन्टिबायोटिकहरू, अब एमोक्सी छ।
यो पखनाथ स्वास्थ्य चौकीमा तपाईँहरूले सलाम पानी भन्ने हुन्छ नि, जस्तो बिरामीहरूलाई कहिलेकाहीँ सलाम पानी दिनुपर्ने हुन्छ, यो तपाईँहरूले चाहिँ निःशुल्क दिनुपर्ने हो या त शुल्क तिरेर दिनुपर्ने हो, के हो यो प्रक्रिया?
नै, यो निःशुल्कै मिल्छ अहिले हामीसँग।
यो निःशुल्क मिल्छ, तर नागरिकहरूको गुनासो अनुसार उहाँहरूले हामीलाई भनेअनुसारले चाहिँ कहिलेकाहीँ सलाम पानी लाउनु पऱ्यो भन्यो भने छैन भन्नुहुन्छ भन्ने कुरा गर्नुहुन्छ क्या।
यस्तो हुन्छ अब, यस्तो हो कि अब सलाइन पानी दिने पनि अवस्था हुन्छ नि, अब जो अब झारपाखा लाग्यो, सिभियर डायरियाहरू भयो त्यस्तोमा दिने हो।
हजुर,
त्यसपछि महिलाहरू अब पिउ बिल्डिङ भयो त्यस्तो बेलामा दिने हो। उहाँहरू जनताहरू मलाई अब कमजोरी भएँ, अब मलाई यस्तो बढी अब कमजोरी छु, मलाई भिटामिन हुन्छ कि भनेर माग्नुहुन्छ। त्यो भएर हामीले उहाँहरूलाई सलाइन छैन उद्देश्य अनुसार दिन्छौँ क्या हामी।
खास चाहिँ उद्देश्य चाहिँ के के हो? जस्तो सलाम पानी दिएपछि बिरामीलाई कुन कुन रोगको चाहिँ समस्या समाधान हुन्छ, के काम चाहिँ गर्छ विशेष गरी?
त्यो रोग भन्दा नि हामीले शरीरको पानी सकेको अवस्थामा दिने हो। महिलाहरू झाडा अथवा मान्छेहरू झाडा बान्ता भयो होइन, त्यही बेला आवश्यक हुन्छ। अब महिलाहरू बिल्डिङ भयो अथवा बच्चा पेटमा छ, बच्चा जन्मिसकेको सिभियर बिल्डिङहरू भयो भने त्यस्तो बेला आवश्यक हुन्छ। र अब आफै कमजोरी छु, मलाई सलाइन लाग्न चाहिन्छ भनेर आउनुभयो भने उहाँहरूले छैन भन्ने पनि हामीले गरेका छौँ, गर्नुभएको छ।
तपाईँहरूले गर्नुभएको छ त्यस्तो कुरा। अहिले दिनमा कति बिरामी आउनुहुन्छ यहाँ सेवा लिन?
दिनमा त 8-10जना, अब सिजन अनुसार हुन्छ। अब सिजन अहिले खासै
भनेपछि बिरामी हुने सिजन चाहिँ कहिले रहेछ नि?
हाम्रो सिजन भनेको अस्ति अब असार, साउन, भदौ, असोजसम्म हाम्रो अलिक ज्वरोहरू बढी आउँछ।
त्यति बेला के कारणले हुनसक्छ? जस्तो ज्वरोहरू बढी आउनुको कारण के हुनसक्छ?
अब त्यस बेलामा फोहोर पानीहरू अब हुन्छ, त्यस भलहरूमा पानी सफा पानी भलहरू मिसिएको हुन्छ, त्यो भएर पनि अब त्यस्तो बेलामा बढी ज्वरो आएको बिमारहरू भेटिन्छ।
त्यस्तो चाहिँ भेटिने गर्नुभएको छ है।
अहिले पुसमा हो भने रुगा काँसो ज्वरो, रुगा काँसोको ज्वरो हुन्छन्।
यहाँ चाहिँ जटिल रोग जस्तो उपचार नै गर्न नसकिने त्यस्तो खालको कुनै रोगहरू तपाईँहरूले फेला पार्नु भएको छ कि के छ?
हामीले आज बिहानै एउटा बर्थडे थियो हुनुहुन्थ्यो उहाँको, लीला विक भन्ने, उहाँहरू अब एकदम सिभियर भयो क्या, अब हाइपर टेन्सन भएर, हाइपर टेन्सन भनेको उच्च रक्तचाप भएर हामीले उहाँहरूलाई डाक्टरसँग समन्वय गरेर स्वास्थ्य कार्यालय दैलेखमा पठाइसक्यौँ।
हजुर, आज बिहान पठाउनु
बिहान पठायौँ। अब डाक्टरसँग, अब डाक्टरले अब त्यस्तो बिमारले यहाँ नराख्नुहोस्, भोलि अब के जटिलता हुनसक्छ भनेर रिफर गरेर कन्ट्याक्ट गरेर पठाइसक्यौँ।
तपाईँको 26 वर्षमा एउटा सङ्घर्ष छ जहाँ स्वास्थ्यमा चाहिँ काम गर्नुभएको छ। जुन 26 वर्षमा तपाईँले सुरुवात गर्दाखेरि स्वास्थ्यको अवस्था कस्तो थियो, मानिसहरूले सेवा सुविधा जसरी स्वास्थ्य चौकीमा आएर औषधि लिने त्यो प्रक्रिया त्यो 26 वर्ष पहिला कस्तो थियो र अहिले 26 वर्षपछि यो बेला चाहिँ कस्तो छ, कस्तो भिन्नता पाउनुहुन्छ जो नागरिकहरूले सेवा लिन आउनुहुन्छ नि उहाँहरूबाट?
26 वर्ष अगाडि हाम्रो अब जनताहरू अब त्यही बुझेका थिएनन्, अझ बेला बेला औषधि माग्ने। अहिले त्यही सुधार भएर हामीले अब 10-4 औषधिहरू दिन्छौँ हामीले भनेअनुसार।
हजुर, भनेपछि पहिला चाहिँ उहाँहरू धेरै औषधि लिन पनि आउनुहुन्थेन, उहाँहरूले बुझ्नु पनि भएको थिएन राम्रोसँग।
अब लिन नआउने अनि बुझ्नु भएको थिएन। जस बेला मलाई उस बेला औषधि माग्ने काम हुन्थ्यो भने चाहिँ अहिले अब 10-5सम्म अनिवार्य औषधिहरू गर्ने। इमर्जेन्सी आयो भने त हामी राति पनि हेर्छौँ।
हजुर,
अब त्यस्तो कोही लोट्या काट्या ठुलो अब त्यस्तो समस्या पऱ्यो भने राति जस्तो जस बेला आयो उस बेला नै हामीले सेवा दिन्छौँ।
भनेपछि अहिले यो स्वास्थ्यमा चाहिँ तपाईँहरूले पाउनुपर्ने जसरी औषधिहरूको चाहिँ सबै औषधिहरूमध्येमा कतिपय औषधिको प्रकार पनि आएको छैन भन्नुभएको छ। अब चाहिँ राज्यले कस्तो खालको नीति नियम ल्याउनुपर्छ, स्वास्थ्यमा चाहिँ के कुराको सुधार गर्नुपर्छ, स्वास्थ्य चाहिँ कस्तो खालको हुनुपर्छ, तपाईँलाई के लाग्छ?
अब औषधि अब दबाई त फुलफिलै छ हामीसँग।
हजुर,
अब औषधिहरू अब भनेअनुसार औषधि अब डोज पुऱ्याएर हामीसँग दिन औषधि पाउन्नौँ कि हामीले। जस्तै अब ज्वरो आएको बिमारीलाई हामीले 5 दिनसम्म जस्तै 3 टाइम गरेर 15वटा क्याप्सुल त हामीले दिनु पऱ्यो नि, अब दिनु पऱ्यो त्यो राम्रोसँग रोग निको हुनुलाई। यहाँ त अब हामीले जस्तै अब ती 10वटा दियो भने हाम्रो 3 दिन मात्रै हुन्छ। हामीले त्यस्तो डोज अनुसार दियो भने हाम्रो औषधि लगभग 2-3 महिनामा नै सिद्धिन्छ क्या हाम्रो।
2-3 महिनामै सकिन्छ।
सकिन्छ। त्यो डोज अनुसार हामीले दिन सकेका छैनौँ, त्यो भएर अब बिमारीहरू राम्रोसँग निको नहुने।
त्यसले कतिको असर गर्छ? जस्तो एकजना बिरामीलाई ज्वरो आयो, उसले चाहिँ डोज अनुसार औषधि सबै खान पाएन, तर ठिक चाहिँ होला, डोज अनुसार पुरै औषधि खान नपाएपछि उसको स्वास्थ्यमा चाहिँ कस्तो खालको समस्या आउन सक्छ, के हुन सक्छ?
अब फेरि पनि रोग बल्झिरहने, बिमारी परिरहने, अब फेरि त्यही औषधिले काम नगर्ने हुनसक्छ। फेरि औषधि अब त्यही औषधिले काम नगरेपछि त्यो औषधिले काम नगर्ने अनि फेरि बिमारी अब घरिघरि परिरहने कि डोज नपाएपछि त्यस्तो हुनसक्छ।
हजुर, त्यस्तो हुनसक्छ है। हवस्, धेरै धेरै धन्यवाद समय दिनुभयो। 26 वर्षदेखि यहाँहरूको निरन्तर स्वास्थ्यमा चाहिँ एउटा लगानी छ, त्यही अनुसारले सेवा दिनुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र अहिले हामी कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।